के भयो तिमीलाई? के भयो?
भर्खर सुतिरहेको थिएँ, आफै हात सात गएर लाइभ भएछ, लाइभमा गएर लाइभ खुलेछ, आफै हात यताउति गरेर चाहिँ आफै यताउति हात यताउति गरेर तिमीलाई रिक्वेस्ट पठाइएछ, यसो लाइभमा बोलाएको यसो हेरेको त उफ।
म एउटा सुन, एउटा हेल्प। ए झुकेर झुकेर म जान्छु।
होइन, सुन न, तिमीले बुझ्दै बुझेनौ, सुतिरहेको थिएँ, तिमीलाई सपनैमा पनि सम्झिँदो रहेछु कि मैले, मेरो हात गयो कि त्यता, बुझ न, त्यति कुरा त बुझ।
ल बुझिसकेँ। सुन न, एउटा पोस्ट हाल्नु पर्ने भयो, बुझ्यौ?
भर्खर लाइभ। के पोस्ट?
यति रिस उठिरह, लाइट गएको गई।
ए, लाइट गएर चाहिँ पोस्ट हाल्नुपर्ने भनेको?
अँ, एउटा पोस्ट हाल्नु पर्यो ल।
म त के सोचिरहेको थिएँ र, तिम्रो र मेरो दुईजनाको फोटो फाइनल्ली तल लेखेर एउटा लभ हर्ट लेखेर हालिदिन पाएँ भन्ने सोचिरहेको थिएँ।
ल हाल।
तिम्रो चाहिँ लाइटै गएर चाहिँ तिम्रो त्यस्तै छ है लाइट ऊ।
मेरोमा बिजनेस ठप्प हुनेवाला भइसक्यो, मेरो रेस्टुरेन्टमा लाइट गएपछि के हुन्छ तिमी भन त।
हुन त हो है, यो कुरा पनि जायज चाहिँ छ।
अब सुन, अब तिमीले भोलिसम्म भने पनि मेरो लागि भने नि एउटा पोस्ट हाल्नु पर्यो लाइटको।
सुन यता सुन, यता सुन, मेरो पोस्ट कसले हेर्छ भन त?
तिम्रो पोस्ट कसले हेर्दैन त्यो भन।
अब लाइट गयो होइन?
तिमी पोस्ट हाल, म रिपोस्ट गर्छु।
ठिक छ, ठिक छ। लाइट कति घन्टा भयो त लाइट गएको?
ठ्याक्कै अब अहिले 5-6 घन्टा हुन लागिसक्यो लाइट गएको।
ठिक छ, ठिक छ।
यसरी हुन्छ? डुब्दैन मान्छे।
हुन होइन, एकचोटि यसरी बसेर दुईजनाले नै भनौँ न रिक्वेस्ट गरिसकेपछि लाइट जाँदैन कि के थाहा। पहिला नम्र तरिकाले बोलौँ न भोलिको दिन पनि।
ल रिक्वेस्ट गर।
हे
हे।
जगत जननी।
ए होइन क्या, विद्युत प्राधिकरण भन न।
ए पहिला नेपाल आमालाई त सम्झौँ न। हे जगत जननी।
ए ल ल, हे जगत जननी।
नेपाल माता।
नेपाली माता।
पहिला लाइट जाँदैन थियो,
पहिला लाइट जाँदैन थियो, लाइटै थिएन पहिला।
तर किन अहिले यो विद्युत प्राधिकरणले हामीलाई यस्तो गरेको हो?
किन अहिले यो विद्युत प्राधिकरणले हामीलाई यस्तो गरेको हो?
बेला बेलामा झ्याप झ्याप लाइट गइरहेको छ।
के हुँदो खाँदो घुराइदिन लागेको हो?
पहिला यो गर्मीमा खलखल पसिना आएर भिजिसक्यौँ हामीहरू, पुरै भिज्यौँ, पुरै नै भिज्यौँ हामीहरू।
अँ, भिजिसक्यो।
अब यो कसरी समाधान गर्ने त?
धेरै भिज्यो।
किन लाइट चाहिँ किन काटिराखेको ए विद्युत प्राधिकरणमा त?
1 घन्टा होइन, 2 घन्टा होइन, 4, 5, 6 घन्टा किन?
4, 5, 6 घन्टा काट्ने, व्यापार व्यवसाय ठप्प भयो विद्युत प्राधिकरण।
ठप्प भयो, मेरो रेस्टुरेन्ट चलेन।
त्यसैले सानोलाई दुःख नदिनु होला अबदेखि, सानोलाई टेन्सन पनि नदिनुहोस्।
तर भोलिबाट लाइट पठाइदिनु होला प्लिज।
अनि भोलिको दिनदेखि उसलाई स्ट्रेस भएर मुखमा पिम्पल आयो भने के गर्नु मैले?
आइसक्यो होइन, हेर यी पिम्पल्स।
अघि नै हिजै भन्नुपर्छ नि तिमीले मलाई, किन तिमीले चाहिँ स्ट्रेस किन लिएको भन त?
हिजो भन्छु भनेको कुरै कुरामा बिर्सेछ। अब तिमीसँग कुरा थाल्छु मैले सब बिर्सिन्छु, तिमीलाई पनि थाहा छ नि। अब आज के छ तिमीलाई थाहा छ नि, आज 40,000मा भए मात्रै तिम्रो पनिसमेन्ट हुन्छ, नत्र हुँदैन। हिजो मैले भनेर च्यालेन्ज गरेर गइसकेँ।
यता सुन, एउटा कुरा भन्छु है, एउटा कुरा भन्छु।
भन।
आगोलाई चलायो भने के हुन्छ?
केही नै हुँदैन, आगोलाई चलाएर के हुन्छ? आगोमा म पानी हालिदिन्छु।
आगो चलाउनु हुँदैन, नत्र राति बिस्तारामा मुतिन्छ। थाहा छ कि थाहा छैन?
के हुन्छ?
राति बिस्तारामा मुतिन्छ आगो चलायो भने, बुझ्यो कि बुझेन? आगोलाई कहिले पनि चलाउनु हुँदैन, बुझ्यौ नि?
बिस्तारैमा इफ तिमीले बुझ्छौ भने तिमी बाँसभित्रको पानी खाने गर। हो।
अब कहाँबाट लिएर आउँ म, कसको बाँस लिएर आउँ म पानी खानलाई?
तिमीलाई कसको बाँस भन्नु अब?
हो कि होइन? च्याट भन, च्याट भन त एकचोटि, आगो चलायो भने के हुन्छ भनेर भन त एकचोटि च्याट। आज भोलिकालाई थाहा छैन कि गाउँबाट आएको मान्छे हो नि त, गाउँ बेसीबाट।
सुन, तिम्रो आगोमा आज म पानी छम्केर निभाइदिन्छु।
हल्का साइड, हिजो 1000 पोइन्ट पनि कटाएको थिएन, त्यसैले।
आज 1000 गरेर तिमीहरूले हेर बेइज्जत हुन्छ आज। प्लिज गाइज 1000 कटाउ है आज। तर तिमीले चाहिँ दिने भए 40,000 हुनु पर्यो, नत्र तिम्रो 30,000 त डबल ट्याबै हुन्छ।
त्यही भएर
40,000 डबल ट्याप पुऱ्याइदिन्छु नि यदि केटाहरूलाई तिमीले औँला ठडायो भने हिजोको जसरी, बुझेको बुझेनौ?
औँला ठडाइसकेँ मैले, हिजै औँला ठडाएर गएको हो। ल हिम्मत छ भने 40,000 गराएर देखाऊ।
तेरिका मैले अघि नै भनेको होइन तिमीलाई, अलि नजोसाउ केटाहरूलाई भनेर।
म च्यालेन्ज दिँदिनँ, नत्र म गर्दिनँ।
40,000 यदि भोलि पोस्ट आयो कुलबोयको लाइभ हेर्दा हेर्दा ट्याप ट्याप गर्ने बेलामा सबैजनाको स्क्रिन फुटेर स्क्रिनमा प्रब्लम आयो भनेपछि कसले यो बेहोर्छ भन त? नजोसाउ मेरो केटाहरूलाई, बुझेको बुझेनौ? नजोसाउ मेरो केटाहरूलाई,
म फोन किनिदिन्छु ल, ट्याप ट्याप गरेर फुट्यो भने ल। के टेन्सन?
मेरो केटाहरूलाई नजोसाउ प्लिज भन्दैछु। मेरो केटाहरूलाई जोसायो भने
जोसाउने होइन, 40K हुनु पर्यो। अरू मलाई कुरा थाहा छैन, म तिम्रो यहाँ कुरा सुन्न आएको होइन यहाँ। आज पुरै च्यालेन्ज। लायन welcome.
आवाजको ग्राफ त पुरै माथितिर गयो त।
कस्तो
अलिकति बचेर बचेर है, बचेर रेडी भएर बस।
ल ल ल हेर, रेडी छु म।
तिमीले सुन, तिमीले कस्तो आगोलाई चलाउन आइपुगिन् भाइ,
यस्ता आगोहरूलाई हामी पानी छम्केर पुरै निभाइदिन्छ पुरै।
आगोलाई चलाउन आएर हुन्छ। अब 1 मिलियन लाइक्स पनि पुग्छ। आगोलाई चलाएर हुँदैन के, बुझ। आगोलाई
डबल ट्याप गरौँ त ल, आँखा चिम्लेर गाइज। मेरो साइडमा को को छ ल गाइज? सबजना डबल ट्याप, सबजना double tap. Let's go, let's go, let's go, let's go guys, let's go. सबैजना सबैजना सुन त,
हजुर
अहिले एकछिनमा मेसेज गर्छु
कसलाई
तिमीलाई।
किन म्यासेज, के कुराको म्यासेज?
एउटा कुरा छ।
ल ल ल, बिहे गर्नु थाल्यो क्या हो? खबर पाएको छु यताउतिबाट।
कुन चाहिँले लगाइदियो कि जति बेला पनि गाइज ट्रिपल्स। हे त्यो होइन क्या, अर्को कुरा हो प्रोजेक्टको।
ल ल,
Vikram, thank you so much guys, everyone let's go. आज चाहिँ हामी जित्नुपर्छ है गाइज। तिम्रो 40K त त्यस्तै होला जस्तो लागिसक्यो मलाई।
तिमी सक्दैनौ अनि 40K होइन, अलि हेर्न कति के पुगाउँछन् केटाहरूले। रेडी भएर बस।
जाने भए जमाया घुमेर माया, घुम्न जाने हो। म दुबई जान लाग्छ, तिम्रो थाहै छैन।
किन
जाने
उतै बस्नु? गएको गयो
को भने पलिकामा त
गफ पनि अलिकति अलिकति दिनुपर्छ, गफ पनि अलिक मिलाएर देऊ के
तिमी अर्को मुभीको, तिमी सुन, अर्को मुभीको त्यहाँ उ गर्न जाँदाखेरि म त्यहीँ हुन्छु, तिमी हेरिरह।
हो र? ल ल ठिक छ। यो
Guys, 22 roses, let's go. Guys, 22. Omex. के हो?
10,000 पुगिसक्यो। यो इन्टु 3 इन्टु 2 चाहिँ कति कति बेला
10,000 के 40,000।
40,000। तिमी ढुक्क भएर बस न।
त्यसले केही हुनेवाला छैन। 40,000 नपुगेसम्म त्यही हो कुरा।
यो त अति भयो है, बुझ्यो कि बुझेन तिमीहरू?
अरू पनि
अति नै भयो आज केटाहरू पनि
ल हिम्मत छ भने गरेर गराएर खै त तिम्रो डबल ट्यापको पावर खोइ खोइ 10K only guys, 22 guys, हानौँ न रोज।
अति बिल्ला भइरहेको जस्तो लागेन ग्याङ? के हो तिमीहरूको पारा यार? 11K मात्रै भएको छ, देऊ दनक, बुझेनौ? Thank you so much.
टनक दिएर खै त अनि मलाई लाग्दैन तिम्रो 40K पुग्छ, साँच्ची नै पुग्दैन, मलाई लाग्दैन आज तिम्रो 40K पुग्छ भनेर।
2 million यस्तो हानिरहेको
Let's go guys, double tap, double tap, double tap. Somu, thank you so much. मेरो 1000 पुऱ्याउ न, अहिले फेरि बेइज्जत गरौँ उसले मेरो, फेरि तिम्रो त 1000 नै पुगेन भनेर बेइज्जत गरिदिन्छ क्या उसले त।
तिम्रो माया लाएर म यताबाटै पठाउँछु बरु 1000 पुगाइदिनको लागि, बुझेनौ?
नै पर्दैन त्यस्तो, हामीलाई भिखवाला चाहिँदैन हामीलाई त्यस्तो।
माया लाग्छ भने आगोलाई चलायो तर आगो लगाउने मान्छेहरू नै छैन अरे, केही छैन, बुझेनौ? केही पनि छैन कि, बुझेनौ?
भर्खर आएको हो क्या म, भर्खर तिमीसँग फर्स्ट म्याच हो मेरो अहिले, नत्र मेरो यहाँ मेरो साइडमा आगो बलिसक्थ्यो यहाँनिर।
म अनि के तिम्रो म सपनामा सुतिरहेको थिएँ, सुत्दाखेरि चारैतिर ओहो सोनपरीहरू हुँदैन त्यो पखेटावाला, त्योहरू देखेँ मैले व्हाइट कलरको पुरा, बुझेनौ? चारैतिर त अब यस्तो लाइभ यस्तो हात आफै गरेर सपनामै लाइभ अन भएछ, यस्तो गरेर तिमीलाई पठाइएछ कि, बुझेन? अनि तिमी आयो, ओ my God, म त के
के कस्तो सपनामा देख्दा देख्दै विपनामा भएछ नि।
होइन मैले फेरि हो कि होइन त भन।
ल खोइ जम्मा 13K।
जम्मा 13K भएन सानो, छि बेइज्जत।
अलिकति बिल्लै भयो बुझ, हाम्रो पनि।
क्या कहूँ, आँखों ने मेरी सब कह दिया, क्या कहूँ। मैले तिम्रो लागि यस्तो गीत गाइरहेको छु, उसलाई वास्तै छैन।
होइन, सुनिरहेको छु त म, तर अलिकति।
उसलाई स्ट्रेस भइसक्यो 40K नपुगेर। मलाई त पहिल्यै थाहा थियो, पहिल्यै थाहा थियो तिम्रो 40K। हिजो के भएर चाहिँ 30K पुगेछ थाहा छैन, मलाई त पहिल्यै थाहा थियो 40K।
होइन होइन, अझ त केटाहरूले टेन्सन नल्याउ न तेरिका।
आज त पनिसमेन्ट गर्नु पर्दैन किनभने तिम्रो 40K पुग्दैन।
ठिक छ, ठिक। आज अलिकति अफ टाइमिङ भयो जस्तो छ कि, सबजना सुतिरहेको छन् जस्तो छ।
हाम्रो पहिले
तैपनि ठिक छ, no worries guys, no worries, no worries guys.
मिलेन। Guys level मिल्छ क्या अहिले, एक दुईजना आउन देऊ न अनि त्यसपछि पुग्छ लेभल भनेको टेन्सन नलिने, टेन्सन लेने परेन।
हिजो सुन न, हिजो एकजना मान्छेले मलाई अति बिल्ला गरेर गयो कि, हिजो मान्छे आएको छैन अहिले, त्यसलाई सेक्न जान्छु म त पनि।
टेन्सन कसलाई?
एकजना खै को, मतलब पाकिस्तानको को पो थियो क्या।
लाइभ सेयर नगरी भएन एकचोटि रुक है।
Thank you so much man, MVPs जति पनि जना हुनुहुन्छ सबैजनालाई चाहिँ। तर 40K पुगेन, त्यसको लागि I'm really sorry, I'm really sorry gang.
40K पुगेन गाइज, त्यही भएर हामी चाहिँ पनिसमेन्ट गर्दैनौँ, नत्र भने पनिसमेन्ट हुन्थ्यो। हजुरहरूले 40K पुऱ्याइसक्नु, सो आज पनिसमेन्ट भएन।
ठिक छ, ठिक। गाह्रो छ कि मेरो पनि आज सुतिरहेको छन् सबजना, त्यही भएर हो, बुझ न।
तिमी आज अलिकति होइन ठिकै टाइममा छ त फेरि।
टाइममा ठिकै छ कि, तर अलि भनौँ न सुतिरहेको निन्द्रामै छु क्या, त्यही भएर।
अरू कुरा त्यस्तै हो, लाइन काट्नु भएन है, लाइन काट्नु भएन। म लास्ट रिस उठ्छ। अमित राई एक म्याच जिताइदिन्छु।
यता सुन, यता सुन, तिमी भन, तिमी जोसेर भन, म सपोर्ट गर्छु तिमीलाई। तिमी जोसेर भन, लाइन किन काट्नु परेन, म यहाँ बस्छु, सबलाई सुन भन्छु। ए
लाइन किन काट्नु पर्यो त? लाइन किन काट्नु पर्यो? एक त मेरो रेस्टुरेन्टमा लाइटै छैन। ल ल ल,
म यहाँ सबलाई भन्छु, यता सुन, सुन्देऊ है, कुरा चाहिँ सुन्देऊ। यदि जसले पनि लाइन काटिरहेको छ, त्यो लाइन काट्ने दाइ त्यहाँ लाइट यसो बसेर स्विच, ओहो पानी
त्यो लाइन काट्ने दाइले पनि हाम्रो यहाँ भिडियो हेरिरह होला। लाइन काट्ने दाइ
सुन ल, ओहो पानी सानी पर्न थाल्यो आज त, के के भयो भयो, अब पानी सानी पर्न थाल्यो, एक तरिका काटिहाल्नु पऱ्यो भनेर हानिहाल्ने के, बुझेन?
एरिया। पानी नै परेको छैन आज।
त्यही त, ला एउटा पोल ढल्यो, ओहो बाटो बनाउँदाखेरि एउटा गरिदिइहालौँ, लाइन साइन काटिहालौँ, यो खालको भयो कि।
किन काट्ने लाइन?
त्यही भनेको त,
लाइन किन काट्ने यार? मान्छेको कतिजनाको बिजनेस चलिरहेको हुन्छ त्यो। अब मेरो यहाँ 6 घन्टा लाइन गएपछि मेरो रेस्टुरेन्ट कसरी चल्छ?
त्यही त, त्यो हो हो नि, हो नि, हो नि, ठिक छ, हो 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 नि।
कसरी चल्छ? तिमीलाई हाम्रो रेस्टुरेन्ट नचलेपछि तिमीलाई टेन्सन हुँदैन भन त?
मलाई अस्ति नै म सक्दिनँ, सुत्नै सक्दिनँ, हो नि,
अनि हामी नसुतेपछि तिमीहरूलाई इन्टरटेन कसले गर्छ भोलि आएर?
हो हो नि, हो नि। लाइटै आएन भने त के गर्नु त भन त? ढुङ्गा ठोकेर आगो सागो बालेर मोबाइल चल्दैन,
आगो बालेर लाइभ आउनु भएन।
भएन।
अनि आज झन्डै म आउनै नपाएको हो ल, अहिले भर्खर आएको लाइन।
हो नि, हो हो, भन न अझै भन न, जोसेर भन न।
ल अब के गर्नु, के भन्ने, मलाई भन्नै आउँदैन कि त्यही भएर। तिमी यसो अब भन न,
ठिक छ, हो हो नि, हो, त्यही हो सबैजना।
पछि तिमी प्रधानमन्त्री हुने मान्छे, तिमी भन न यसो केही, तिम्रो भाषण सुनाउँदा हामी सुनौ।
म प्रधानमन्त्री, म प्रधानमन्त्री,
तिमीलाई हामी बनाउँछौँ क्या, तिमी टेन्सन नगर, तिमी भाषण सुन।
मेरो दुईजना मान्छेले त्यहाँ बसेर बिच बाटोमा बसेर दुईजना मान्छेले भाषण सुन्दैन होला यार। हेत्तेरिका यार, छोडिदियो यो प्रधानमन्त्री।
किन नसुन्ने?
हो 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 नि रे, सबजनाले हो निको हो नि च्याटमा हानिरहेको छ। छ्याइ, छोडिदियो त्यो, त्यो होइन, त्यो
भोलि पर्सि भोट दिने हामीले हो तिमीलाई, किन टेन्सन गर्छौ? दोस्रो बालेन शाह हुनु परेन? खान्न क्या म, खाने भन्छ
को हो त्यस्तो खुवाउने, मुखमा ल्याएर आँ गरेर बसेको को?
मेरो दिदी। म खाऊ कि खाऊ रे, अब मोटा रे भैँसी हुन लागिसक्यो, कति खानु?
त्यही त, हल्का चाहिँ खाऊ के त्यो, म देख्न सक्दिनँ।
उसले चाहिँ सिक्स प्याक बनाइसक्यो, मेरो यहाँ फ्यामिली प्याक निस्किसक्यो अनि
होइन होइन, त्यस्तो छ
अब तिमीले सिक्स प्याक निकालेपछि मैले निकाल्नु परेन?
होइन होइन, हो हो नि, हो नि, हो हो, बनाउनु पर्यो।
ठिक छ, ल ल।
अब हामीले नबनाए कसले बनाउँछ भन त?
आजको मेन मुद्दा नै त्यही थियो कि लाइन,
तिमी तिमी तिमी
मेन मुद्दा नै आज लाइन काट्यो, लाइन काट्नु भएन, यस्तै छ पारा भन्नु भइरहेको थियो।
के छ?
ठिक छ, अबदेखि काट्दैनन् होला। यदि लाइन
जो जो यहाँ लाइन काट्ने दाइले हेरिरहेको छ नि, प्लिज दाइ, यो बालाजु साइडको लाइन गयो भने नि अब टेन्सन हुन्छ फेरि।
बालाजुको सबैजनाले लिएर अलिकति उ गर न, बालाजुबाट, बालाजु त्यो के भन्छ त्यसलाई,
हामी भोलिबाट एउटा एउटा ग्रुप च्याट बनाउनु पर्यो गाइस, यसरी भएन।
बालाजु आमा समूह
को बालाजुको यसो उ गर्नु पर्यो। को को छ बालाजु? आमा के को आमा छ? म यङ जेनेरेसन छ, मेरो एजको चाहियो सबजना।
हो त, हो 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 नि हो नि हो नि हो।
बुढा बुढा जतिले केही नि गर्दैनन् कि के काम अब आमासँग काम छैन।
ल
तिमी देखेनौ हजुरबा दादाहरूले केही गर्दैन। अब गर्ने पालो हाम्रो कुलमानलाई ल्याउनु पर्यो अब वापस।
आमा हाम्रो अब हामीले गर्ने पालो हाम्रो आमा आमा आमा
अब होइन, कुलमानलाई किन निकालेको यार?
के गर्नु यस्तै छ।
हो कि नै भन त, पहिले पनि लाइनै जान्थे।
अगाडि नाम कुल राख।
अब कुलमान हटाएर कुल बोय बनाउनु पर्यो, अरू कुरा मलाई थाहा भएन।
तिमी त यार पुरा क्रान्तिकारी बनेर आयो त यार आज लाइफमा। के हो तिमीले के खाएर आएको छौ?
तिमीले उठेर देश बनाउनु पर्छ अब, अरू कुरा मलाई थाहा भएन। मेरो कुरा मान्ने एउटा तिमी मात्रै छौ, अनि तिमीलाई बनाउनु पर्छ अब।
यो त क्रान्तिकारी लाइफ भयो त यार यो त। ओहो, जाऊ जाग गाउँ गाउँ बस्ती बस्तीबाट जाग भनेर खालको।
जाग्नु पर्यो कि जाग्नु पर्यो।
ठिक छ ठिक छ। ल अब तिम्रो 40K त म पुगाउन सक्दिनँ हेर, होइन?
ठिक छ। खै आज पुग्ला जस्तो लागेन मलाई पनि।
गाह्रो छ, 40K पुगाउन गाह्रो छ। त्यसैले आज अलिकति यार ऊ पनि भइरहेको छ क्या, लाइट यताउति फ्लक्चुएट पनि भइरहेको छ, लाइट पनि नबसौँ जस्तो पनि फिल भइरहेको छ अहिले।
त्यसरी जान लाग्यो।
अँ यो थाकेको पनि छु आज, त्यस्तो कुनै थिएन कि प्रिपेयर थिएन म लाइफ।
तिमी अहिले लाइभ बन्द गर्छौ तिमी नाटकै। अब गएर कोसँग जोइन हुन्छ यहाँ म हेरिहाल्छु नि। ल जान चाहिँ तिमी जाऊ होइन, केटीसँग जोइन हुनु भएन
म कहाँ कोसँग जोइन,
फेरि। आमाको
म कोसँग जोइन जस्तो लाग्यो तिमीलाई?
एजकोसँग हुन पायो।
म कहाँ कोसँग,
मलाई थाहा छ कि तिमी कोसँग कि नाम भन्नु अब यहाँ मैले
म कसैसँग पनि जोइन हुँदैन, म सुत्ने हो, मलाई निन्द्रा।
हिजो तिमीले भनिसक्यौ, हिजो तिमीले भनिसक्यौ आजबाट म हुँदिनँ कोहीसँग नि जोइन भनेर भनिसक्यौ तिमीले।
त्यही त, म त यार निन्द्रा लगाएको निदाएको मान्छे हो, निदाएर भट्किरहेको म त एउटा बटुवा हुँ, बुझेनौ? म त गएर सुत्ने, मलाई निन्द्रा गाह्रो छ।
ल हेरौँ ल, मैले सुन्नु नपरोस् मैले अब।
म जान्छु यार निन्द्रा।
नौटङ्की। ल सुत जाऊ, लाइट निभाऊ, सुताएर मात्रै जान्छु तिमीलाई।
ल हो सुत्नै पर्ने भएछ क्या, त्यही भएर तनावै भएछ। सुन न, निन्द्रै लाग्दैन के हो अचम्म
मेरो फोटो छैन
छ।
साइडमा?
होइन, पर्स ल्याएर राखेर सुत्दिनँ नि त साइडमा म।
पर्समा फोटो छ मतलब बुझ्यौ तिमीहरूले? ल गुड नाइट।
Good night. सुत्छु।
अब उठ्नु भएन है।
अँ म सुतिसकेँ, निन्द्रा सुतिसकेँ है गाइजहरू यार।
ल ल ल, good night, good night, bye.
Good night bye. सुतिसकेँ क्या म, सुतिसकेँ, जाऊ क्या अब भयो। My God. के गर्नु, गाह्रै छ, गाह्रै छ।